नमस्ते सबैजनालाई, तपाईहरु त सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। Welcome to new vlog. आज पनि हामीले सानो थोरै भ्लग बनाछौँ। फाइनली गाइज, हामी आज बारीमा जाँदैछौँ। घाम पनि भइरह, छाता ओढेछौँ, पानी बिरो भए। गर्मी पनि धेरै छ। झन् पानी त धेरै गर्मी बढ्यो क्या। हिजोको भन्दा, अस्तिको भन्दा धेरै गर्मी छ। केलाई चारो हालिदिनु भयो त्यसो गर्दा? ए, लोकल हुन्? गर्मीको कारणले पनि छाता ओढेर हिँडिरहौँ हामी। हाम्रो दिदी हुनुहुन्छ अगाडि। झोला सोला बोक्नु भएको। आरुको बिरुवा। कस्तो घाम भयो, घाम। हाम्रो जङ्गलतिर निउल्या कराइरहेछ, हरियाली सबै पलाखान। हामी बारीमा जाँदैछौँ। गर्मी भएर एकदमै पसिना आउने भयो। यहाँ के बनाउनु लाग्छ है दिदी? त्यता खनेछ त होइन? उतो तल तल के ती खोला निलो उ निकालेछ है माटो। कुन हो कि पानीको लागि ट्याङ्की निकाल्दै हो कि? फाइनली गाइज, हामी हाम्रो घरतिर जाने ठाडो उकालो चढ्दैछौँ। हामी प्याज गोर्न जाने हो, प्याज गोरेको पनि देखाउनेछौँ, घर देखाउँछौँ। पहिला पनि त्यही सावित्राले धोका दिइन् कि हामीलाई। यहाँ चाहिँ नत्र मलाई त्यत्न पनि मन परेको थियो कि। अरू ठाउँ डुल्दासम्म डुल्यौँ।
त्यहाँ त तिमीले खान्छ भन्छ, एक मुरी मौसम नखाइ म लिन्छु भन्दै तिमीले। बुहारी जहाँ पनि देखान्छ, मनै पार्दैन, म त रिस मात्रै छ असल त।
के गर्ने, ठाडो उकालो चढ्दैछौँ साथीहरू हामी। हाम्रो घर जानको लागि पनि 15-20 मिनट उकालो चढ्नुपर्छ। हाम्रो दिदी झोला बोकेर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। म भने उकालो चढ्नु पछाडि लट्टिरहेको छु। पुरै हरियाली जङ्गल छ।
पातीको घारी उकालो ओह्रालो हिँड्दैछौँ।
सुन्नु, बुढाबुढीको पहिलाको कहानी पनि भन्दै हुनुहुन्छ। हरियो पाती पलाख। उकालो फेरि यति चढ्नुपर्छ, यति धेरै छ। के गर्नु, सल्लाह घाडिन उकालो चढ्दै। फाइनल साथीहरू, हामी घर पनि आइपुग्यौँ। हाम्रो बारीमा हेर्नु आरु फलेछ, आरु खाने भए आउनु।
यता हाम्रो घरतिर नेउला करा छ,
दाल पनि फल्छ।
दाल फलेछ, कति राम्रो आरु फलेछ हेर्नु साथीहरू। अदरको दाल तपाईँकोतिर कतिको फल्छ? हाम्रो त ल हेर्नु यति ठुलो बुट्टा भएछ है।
लस्करे फल।
हेर्नु छ दाना छैन कि चराले खायो होला, सुगाले खान्छ त्यही पनि अलिअलि। ल प्याज पनि हेर्नु साथीहरू, प्याज ढाकुर भएछ हाम्रो घर।
प्याज त फुलेर हेर त। त्यो साथीहरू आइरहने मान्छेको भात लाउनु पर्छ नि।
ल हेर्नु अझ यत्रो झाल तोड्नुपर्छ, तर्दाखेरि मेरो यति यहाँ सुरुवाल पनि फाट्यो। ए यो साथी हाम्रो प्याजको बारी। ल हेर्नु हाम्रो घर,
आँप कति आएको छ अहिले।
आँप पनि यति धेरै आएको छ, आँप खाने बेला आउनु। आँप छ हाम्रो घर अगाडि, यता छ आँप, यता छ, यता छ, त्यहाँ घर छ, घरको दैलोमा पनि छ।
अहिले त उता पनि आएको छ।
यता अदरहरू फलेछ, यता प्याजहरू फल्छ, यही प्याज गोड्ने हो। हाम्रो घर अगाडि पानी ट्याङ्की, त्यो पानीको धारो यहाँबाट हामीले यसरी चार्छौँ। यो पानीको ट्याङ्की, यो पानीको धारो, यो बार, यो घर, आँप, घर अगाडि आँप छ, साल पनि छ। हाम्रो घर अगाडि साथीहरू अनार, चिलाउनी, बिलाउनी, ए काँडा सबै छ। हामी आइसक्यौँ घर। अब एकछिन पानी खाने, पानी खाइसके पछाडि प्याज गोड्न सुरु गर्ने साथीहरू।
लगाइदिएको यो मान्छेले।
आकाशबाट किन घाम लागेको थियो नि, अहिले फेरि पानी पर्ला जस्तो भयो। त्यही पानी पर्छ भनेर छिटो छिटो गरेर जाने भन्यो। झन् घर अगाडि आउँदै गर्छौँ, झन् अँध्यारो अँध्यारो गर्दै गएछ। हामी हाम्रो घर आइसक्यौँ। घरको भित्र, घरभित्र त अँध्यारो छ, बाहिरबाट हाम्रो घरको सानो ढोका झ्याल। आँप हेर्नुहोस्, आँप कति धेरै फलेछ आँप। ल हेर्नुहोस् साथीहरू, यति दाना लाग्छ हाम्रो आँपले। दिदीले प्याज गोड्न सुरु गर्नुभयो, भताभती गोडेर जाने हो। अहिले पानी आउँछ,